Hello hello everyone, welcome to my new video. फेरि पनि तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई हैन देखिरहनु भएको छ होला, यो मटरको कसरी उम्रेको छ देखाउँदैछु है। र मटर चाहिँ अस्ति हामीले रोपेको थियौँ हैन, रोप्दाखेरि चाहिँ त्यस्तो उम्रिला जस्तो थिएन, तर अहिले हेर्नुहोस् त उम्रेर कस्तो दामी भएको छ। मटर चाहिँ मेहनत गर्यो भने चाहिँ फल मिठो पाउँछ भन्थ्यो, सायद अब मेहनतको फल आउँदैछ जस्तो छ। र आज चाहिँ म चाहिँ दाउरा ओसार्दैछु र पनि यसो मटरबारी देखेर चाहिँ हैन तपाईहरुलाई मटर चाहिँ यत्तिको उम्रेको छ है भनेर देखाउनुको लागि भिडियो बनाउँदैछु। तपाईहरुले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हुइ हुइ, हेर्नुहोस् त फुलेको यस्तो दामी, वाह। कोसा लाग्न थाल्यो अब बिस्तारै। यो चाहिँ पैसा। थाङ्रा लगाइ हेरिहाल्नुहोस्, थाङ्रा लगाइ कति चाहिँ होला यो मटरमा चाहिँ थाङ्रा चाहिँ। आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। मौरी खेलेको हेर्नुहोस् है केटा। रस खा खा, मौरीले रस जति खायो त्यति फल्छ अरे नि, त्यसो भन्छ कि कसो हो। र यो मटर चाहिँ कति रोपेको अरे भन्दाखेरि चाहिँ 4 किलो रोपेको हो हैन। यो डल्लै कल्ला, माथिल्लो कल्ला, अन्त माथि पनि छ। हेर्नुहोस् है, भाउ चाहिँ आयो भने पैसा चाहिँ हुन्छ, भाउ आएन भने चाहिँ सब्जी जति खानु सक्यो खायो, नत्र फेरि गाईलाई खोले।
यो के हो चिज हो, तपाईहरुलाई थाहा छ कि छैन? कमेन्टमा भन्नुहोस् होला है। र यहाँ चाहिँ आलु रोपेको छ। आलु चाहिँ अब हैन खन्ने बेला भयो, यहीँ हिउँदे आलु। साग हेर्नुहोस् न, वाउ। यहाँ हेर्नुहोस् त, मुला पनि हालेको थिएँ कि, मुला चाहिँ फुलेर यो खालको भयो है। रायो साग मनपर्नेहरूलाई चाहिँ कमेन्टमा भन्नुहोस् है। यस्तो छ गाउँ बस्तीमा। अब यो खनेर फेरि मकैको सिजन आइसक्यो। यो कुरो चाहिँ जामा लाउने कति हुँदो रहेछ यार।
आहा।
अब यो सबै खनेपछि मकै हाल्छ फेरि। खेतीपाती त कति हो कति गाउँघरमा चाहिँ। ऊ माथि धुवाँ उड्दै गरेको चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँ चाहिँ दार्जिलिङको देवन डायरी है त्यो चाहिँ। त्यो धुवाँ उडेको ठाउँबाट हाम्रो घरमा सबै मैला आएर के। डुक्को हेरिहाल्नुहोस् सागको, यस्तो खुवाइ दह्रो हुँदैछ। हामी चाहिँ अर्ग्यानिक खानु पाउँछौँ यसरी गाउँ बस्तीमा चाहिँ है। तपाईँहरू खानुहुन्छ कि हुँदैन? ल त गाइस, सबैजनालाई thank you so much video हेरेर साथ दिनुभएकोमा। नयाँहरूले चाहिँ सब्सक्राइब पनि ठिङ ठिङ गरेर जानुहोस् है।